नमस्ते दर्शकवृन्द, हाम्रो चाहिँ यो आज दुबो कटिङ हुँदैछ। यसमा चाहिँ हाम्रो एउटा मेसिन छ, दुबो काट्ने मेसिन। यसको चाहिँ यो ठ्याक्कै चार पाङ्ग्रे हिँड्ने, यसले चाहिँ पेट्रोल खान्छ। अब यहाँ हाम्रो गाडी चालक हुनुहुन्छ, यहाँ उहाँले चाहिँ भन्दै दिनुहुन्छ अब कसरी कहाँबाट सुरु गर्ने, गर्नुहोस् त।
यसलाई चाहिँ पहिला क्लच लिने होइन,
क्लच लिने, कुन चाहिँ क्लच?
यो क्लच
यो क्लच लिने, त्यसपछि त्यहाँ तान्ने, त्यसपछि अगाडि सार्ने होइन।
त्यसरी स्टार्ट गर्ने।
देख्नुभयो गाइस, ल यसरी यसले दुबो काट्दै काटेको दुबोहरू सब त्यो उसमा फाल्छ। अनि यस्तो गरी फेरि यहाँ हजुरको यसरी यसमा निस्कन्छ, यो बोरीमा हालेर अनि यो काट्छ। यो दुबो चाहिँ हाम्रो बुवाले गाई है काटेर उ गर्छ भनौँ। हाम्रो घरमा गाई छ नि त, हेर्नुभयो यसरी काट्छ यसले पुरै यो टक्क लाएर एक नाचले यसले दुबो काट्छ। यो के पड्क्यो यार, रुख नकाट्ने फेरि रुखलाई जाला फेरि यसरी काट्छ, राम्रो काट्छ। यसले मजाले यसरी दुबो काट्छ। देख्नुभयो अघि जस्तै हेर्नु कस्तो। यसलाई चाहिँ पेट्रोल हाल्नुपर्छ, 1 लिटर पेट्रोल, 1 लिटर पेट्रोल हालेपछि बल्ल चल्छ। यसको आवाज चाहिँ धेरै आउँछ। यसले चाहिँ यसरी दामी दुबो यसरी काट्छ। अब बर्खामा तपाईँको धेरै दुबो अब पानीले एकदम लामो लामो हुन्छ, चलाउँछ होइन, घाँस दाउरा। यता यहाँनिर ल्याउँदा त्यहाँ छैन धेरै। यहाँ हाम्रो पुरा पेट्रोल गनायो। त्यहाँनिर ठुलो धम्कोमा काट्नु पऱ्यो क्या यार। यसरी यसले मजाले दुबो काट्ने मेसिन हाम्रो। यो चाहिँ लाइसेन्स प्राप्त मान्छे हुनुपर्छ है। यो मेट्रो हस्पिटालिटी ब्याङ्क्वेट तुलसीपुरमा रहेको हाम्रो मेट्रो हस्पिटालिटी। अब सिधा काट्यो, पछाडि लिँदा पनि काट्छ, अगाडि लिँदा पनि काट्छ यसले। अब यहाँ चिल्ड्रेन पार्क पनि छ टक्क लाएर होइन, पानीपुरी लाइभ पनि छ। बाबु त्यहाँ तलको धुमको त्यो त्यार बाबु तलको धुमको लाउँ यो टिप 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 आयो बाटो, आयो बाटो खाली, बाटो खाली गरौँ, बाटो खाली। उताको पनि दुबो भनेर काट्ला फेरि, उताको पनि दुबो भनेर काटेला क्या। ल हेर्नुहोस् हाम्रो यो रुख पहिला यस्तो छ, अब यसले काट्दाखेरि पछाडि लिँदा पनि काट्छ, अगाडि आउँदा पनि काट्छ है। हेर्नुहोस् दुबो काट्ने मेसिन हजुर, दुबो काट्ने, घाँस काट्ने। अब यति लामो यतापट्टि ट्याक्कै काट्छ। दुबो काट्ने यस्तो बराबर हुन्छ हेर्नुहोस् है, सब काटेको दुबो। गियर चेन्ज गरेर अलि मसिनो काट्ने, अलि मोटो काट्ने, त्यसरी। मेट्रो हस्पिटालिटी लज रुम। सलाम नमस्ते यहाँहरू सबैलाई। हामीले चाहिँ हल्का यो दुबोलाई क्लियर गरेको, दुबो अलि पानीले गर्दाखेरि धेरै लामो भएको थियो। यसलाई चाहिँ हल्का अब यो दुबो काटिसकेपछि यसरी झोलामा यसरी के भयो? ओ my God, त्यस्तो हुँदो रहेछ है।
धेरै त रहेछ यार, किन फाल्नु?
राम्रोसँग काटेन। यो मेट्रो हस्पिटालिटी यहाँहरूलाई स्वागत छ। मेट्रो हस्पिटालिटीमा आउनुहोस् यहाँहरूलाई। यो हाम्रो रुम लज रेसिडेन्सी हो ठुलो है। त्यसपछि आयो हाम्रो banquet, special banquet, Metro banquet. आज हाम्रो एउटा पार्टी छ, आज स्पेसल एउटा के भन्छ मेट्रो हस्पिटालिटी। अब यतापट्टिको काट्ने, काट्दाखेरि लाग्छ अझै आधा घन्टा। हाम्रो टेन्ट यता आँप पाकिरहेको छ, मलाई आँप देखाउँछु मलाई है। यो चाहिँ आँप देख्नुभयो नि, आँप इनसाइड ढन्टुनुनुनु ढन्टुनुनुनु। I'm inside Metro banquet. यहाँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो टक्क लाएर मेट्रो ब्याङ्क्वेट हल हो। यहाँ चाहिँ हाम्रो 300 कभर हल। आजको सेटअप तपाईँलाई म देखाउँदैछु। यो हाम्रो आजको सेटअप 300 कभर हल हो। आज हाम्रो 100 जना जतिको माहौल, त्यस्तै अराउन्ड 100 हुनुहुन्छ। यो इभिनिङको पार्टी हो। त्यो भएर 3 एएमबाट 3 पिएमबाट स्टार्ट हुन्छ। हल्का स्न्याक्स, त्यसपछि डिनर, बुफे 6 बजे आउनु होला। मेट्रो हस्पिटालिटीलाई सम्पर्क गर्नुहोला। You can book it, hall, seminar, function, whatever. अनि हाम्रो मिनी हल पनि छ है, स्पेसल बर्थडेको लागि। अर्को माथि चाहिँ मिनी हल छ बर्थडेको लागि स्पेसल। अनि anniversary normal 30 cover mini hall छ हाम्रो। हामीसँग रुम स्पेसल छ, restaurant, coffee shop, Beans coffee हाम्रो एकदम राम्रो टेस्टमा आउँछ। तपाईँहरूलाई सेवा गर्ने मौका दिनु होला। We can give best service. Thank you very much. Bye.